हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले राख्नुभएको उक्त लिपुलेख सम्झौताप्रतिको हाम्रो आपत्तिका सन्दर्भमा मित्र राष्ट्र चीनको परराष्ट्र मन्त्रालयको प्रेस नोटमा कुनै उल्लेख नै नभएको, बरु छलफलको एजेन्डामा नै नआएको भनिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विज्ञप्तिमा उल्लेख भएर आयो, किन र कसरी? यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले समयमै स्पष्ट गर्नुपर्ने हुन्छ। र चीनबीच हालै गरिएको व्यापार सम्झौता जस्तो विषय होस् वा सो क्षेत्रमा विद्यमान सीमा समस्या समाधानको विषय नै किन नहोस्, यसमा दुवै छिमेकी मित्र राष्ट्रहरूले सौहार्दतापूर्वक असल छिमेकी भावसहित नेपालको सार्वभौमिकता र अखण्डताको सम्मान गर्दै यथासमयमा समाधान गर्नुबाहेक अर्को विकल्प रहँदैन, रहनु हुँदैन। यदाकदा विवाद पनि स्वभावतः छिमेकीहरूसँग नै हुन्छन् र समाधान पनि छिमेकीहरूकै बीचको उच्च समझदारीबाट निकाल्नु नै स्थिरता र समृद्धिको आकांक्षा राख्ने हामी सबैको सामूहिक हितमा हुन्छ भन्ने यथार्थ बुझेर उच्च राजनीतिक तहमा उच्चतम समझदारी र कुशल कूटनीतिक कौशल प्रदर्शन गर्दै वार्ता र संवादबाट यो समस्याको यथासमयमा नै समाधान खोजिनु पर्दछ भन्ने आम जनआकांक्षा र आम मत रहेको छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्तापछि चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा आफ्नो सुरक्षा रणनीति जीएसआईमा नेपालले समर्थन गरेको प्रष्ट दावी गरेको छ। विज्ञप्तिमा भनिएको छ, Nepal supports the global security initiative proposed by China. यसको वास्तविकता के हो? यस विषयमा नेपाल सरकारले आजसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। नेपाल हालसम्म न अमेरिकाको इन्डो प्यासिफिक रणनीति आइपिएस र सो अन्तर्गतको अमेरिकी सुरक्षा परियोजना स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी र चीनको जीएसआई लगायत कुनै पनि सुरक्षा रणनीतिबाट अलग रहँदै आएको छ। नेपालको संविधान अनुसार नेपाल असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध छ। नेपाल कुनै पनि सैन्य रणनीतिको पक्षमा उभिन सक्दैन। सभामुख महोदय, यदि प्रधानमन्त्रीज्यूले जीएसआईको समर्थन गर्नुभएको हो भने हामी शक्ति राष्ट्रहरूको सुरक्षा पासोमा पर्ने खतरा हुन्छ, त्यो आत्मघाती र आपत्तिजनक हुन्छ। यस विषयमा सरकारले तत्काल आधिकारिक धारणा सार्वजनिक गरोस् र प्रधानमन्त्रीज्यूले यस विषयमा नेपाल फर्किसकेपछि संसदमा जवाब दिनको लागि सम्माननीय सभामुख महोदय मार्फत विशेष माग गर्दछु।
थाहा छ, केही दिन अगाडि हाम्रा छिमेकी मित्र राष्ट्रहरू भारत र चीन, जसले हाम्रो अनुमति बिना, हाम्रो सहभागिता बिना र हामीलाई जानकारी नदिकन, यो यहाँलाई राम्रोसँग थाहा छ कि व्यापारिक प्रयोजनार्थ हाम्रो भूगोल लिपुलेख प्रयोग गर्ने जो लिखित सहमति गर्नुभएको छ त्यो निन्दनीय छ, खेदजनक छ। हामी स्वयं हामीलाई जानकारी नदिई, हामीलाई हाम्रो सहभागिता, हाम्रो अनुमति बिना हाम्रो भूगोल प्रयोग गर्न पाइँदैन भन्ने विषयमा हामी एक ठाउँमा उभिनै पर्छ। यो विषयमा कोही विवाद छैन। तैपनि सम्मानित संसदबाटै हामीले सङ्गठित ढङ्गले प्रतिवाद गर्नुपर्छ, लिखित ढङ्गले प्रतिवाद गर्नुपर्छ। यसको निम्ति सम्माननीय सभामुख आफैले यसको नेतृत्व गर्नुपर्छ। नेपाल सरकारको तर्फबाट पनि हामीले परराष्ट्र मन्त्रालयबाट कूटनैतिक नोटहरू लगायतका चाहिँ विरोध त गरेका छौँ, जारी गरेका छौँ, तर सरकारकै तर्फबाट मन्त्री परिषदकै बैठक राखेर आधिकारिक ढङ्गले सरकारले पनि यसको चाहिँ प्रतिवाद गर्नुपर्छ र सम्मानित संसदबाट पनि हामीले एकमत भएर प्रतिवाद गर्नुपर्छ, यसको असहमति जाहेर गर्नुपर्छ। यो निर्णय नसच्याउन्जेल मित्र राष्ट्रमा हाम्रो सम्बन्ध चाहिँ सुदृढ हुँदैन भन्ने विषयमा हामीले प्रश्न बनाउनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो पार्टीको मान्यता पनि छ। यदि हामीले कूटनैतिक ढङ्गबाट, राजनीतिक वार्ताबाट यो समय हाम्रो चाहिँ भूगोल हामीलाई फिर्ता दिने परिस्थिति सिर्जना भएन भने हामीले संयुक्त राष्ट्रसङ्घ अथवा अन्तर्राष्ट्रिय अदालत, हाम्रो ऐतिहासिक दस्तावेजहरू, तथ्य छन्, प्रमाण छन्, विभिन्न समय भएका सन्धि सम्झौताहरू छन्, ती सबै तथ्य र प्रमाणसहित हामीले चाहिँ अब अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ। तर हामीले हाम्रो भूगोल छोड्न सकिन्न, छोड्नु हुँदैन। राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय चाहिँ भौगोलिक अखण्डताको सन्दर्भमा हामी एक ठाउँमै उभिनुपर्छ। राष्ट्र भूगोलको हिसाबले ठुलो वा सानो हुन सक्छन्, तर समानता र सम्मानको हिसाबले बराबर हुन्छन् र बराबरको भूमिका समानता र समानताको आधारमा नै हाम्रा चाहिँ वैदेशिक सम्बन्ध हुनुपर्छ। मित्र राष्ट्रहरूले पनि त्यही ढङ्गले हामीलाई हेर्नुपर्छ भन्ने विषयमा हामीले हाम्रा कुरा दृढतापूर्वक राख्नुपर्छ, सङ्गठित ढङ्गले राख्नुपर्छ। सिङ्गो संसदबाट निर्णय गरेर नै यो विषयमा हामीले आधिकारिक धारणा राख्नुपर्छ भन्ने नै मलाई लाग्दछ।